है, सेभेन डेज एडभान्टेज भनिएको छ, जो यिनीहरू झुटा शिक्षाहरू हुन्। बुझ्दै हुनुहुन्छ? यो झुटा शिक्षाहरू जो सेभेन डेज एडभान्टेजहरू हुन्, उनीहरू एउटा झुटा शिक्षा हुन्। त्यो संस्थापक एउटा लेडिज हुन्, त्यो लेडिजको नाम हो एलेन जी व्हाइट। बुझ्नुभयो? तिनको नाम के हो? Ellen G White, Ellen E double E A L L E N अनि जी व्हाइट यिनको नाम हो। अनि त्यो केटीले एक रातको सपना देखेको हो। अनि त्यो रात एक रातको सपनालाई तिनले पुस्तकमा उतारिन्। अनि त्यो पुस्तकमा उतारिसकेपछि तिनीहरूले यत्रो ठेली बनाइन्। अनि ठेली बनाइसकेपछि चाहिँ त्यो ठेलीलाई आजको दिनमा सेभेन डेज एडभान्टिस्टहरूले मान्छन्। बुझ्नुभयो? त्यो सेभेन डेज एडभान्टिस्ट भनेको कोही होइनन्, क्रिस्चियनहरू नै हुन्। तिनीहरूले परिचय दिने बेला आफ्नोलाई क्रिस्चियन भनेरै दिन्छन्। त्यही भएर हेर्नुहोस् त, सपनाले कत्रो ठुलो संसारमा चाहिँ एउटा तहल्का पिटिरहेको छ है, कत्रो ठुलो एउटा झुटा जत्था नै बनाइसकेको छ भने आज तपाईँले मलाई भविष्यका दिनहरूमा शैतानले यो सपनाद्वारा नठग्ला भनेर भन्न सकिन्न, होइन र? त्यसै कारणले गर्दा अब म तपाईँलाई केही कुराहरू बताउँछु। बाइबलमा तपाईँले पुरानो नियमदेखि लिएर नयाँ नियमको युसुफ जसले मरियमसँग विवाह गरे अनि मरियम जसबाट प्रभु येशू ख्रिस्ट जन्मिनुभयो, तिनले पनि सपना देखे, होइन र? अनि पुरानो नियममा तपाईँले थुप्रैचोटि सपना देखेको पाउनुहुन्छ। युसुफ र दानियल जसले सपनाको अर्थ पनि पछि गएर के गरे, खोले। तपाईँले याकुबले सपना देखेको देख्नुहुन्छ, अनि त्यसपछि तपाईँले एलिएजरले सपना देखेको देख्नुहुन्छ, अनि त्यसपछि युसुफले सपना देखेको देख्नुहुन्छ, अनि अबिमेलेकले सपना देखेको देख्नुहुन्छ। अनि त्यहाँ हामी थुप्रै कुरा देख्छौँ। पुरानो नियमदेखि लिएर तपाईँ नयाँ नियमको मत्तीको किताबको अगाडिसम्म तपाईँ आइपुग्दासम्म त्यहाँ पनि सपना देखेको कुरा गरिएको छ। अनि एकैचोटि जब प्रेरितको किताबमा आउँछौँ, अनि त्यसपछि त्यहाँ सपना भनेर त लेखेको त छैन बाइबलमा, त्यहाँ भिजन भनेर लेखेको छ। हामीले भिजन देख्यौँ, अनि त्यसपछि हामीलाई चाहिँ मेसेडोनीमा बोलाएको कुरा सुन्यौँ, यस्ता कुरा देख्यौँ भन्ने कुरा उनीहरूले गर्छन्। अब म तपाईँलाई बताउँछु परमेश्वरले देखेको सपना कस्तो हुन्छ, शैतानले देखाउने सपना कस्तो हुन्छ, अनि प्रभु कसरी बोल्नुहुन्छ सपनाद्वारा, यो कुरा म तपाईँलाई केही कुराहरू बताउँछु। तपाईँले पुरानो नियमभरि हेर्नुहोस्, प्रभुले पनि धेरै ठाउँमा सपना देखाउनु भएको छ कि छैन? छ कि छैन? प्रभुले तपाईँले एउटा कुरा याद गर्नुहोस्, जति बेला पाए उति बेला चाहिँ प्रभुले सपना देखाउनु भएको छैन। बुझ्नुभयो? तपाईँले विशेष विशेष कार्य र एउटा एकदम क्या भयङ्कर भयङ्कर उद्देश्यको बेलामा मात्रै सपना देखाउनु भएको छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? कोही मान्छेलाई मार्नको निम्ति सपना देखाउनु भएको छैन? देखाउनु भएको छ? छैन नि त। के देखाउनु भएको छ? छैन। एकचोटि एक ठाउँमा देखाउनु भएको छ, जब युसुफ, जब माफ गर्नुहोस्, यो फिरोन राजालाई पकाउने र त्यसपछि खुवाउनेलाई एकचोटि त्यो एउटा खुवाउने सायद हुनसक्छ यदि म गलत छैन भने, उसलाई के अरे त्यो चराहरू ल्याएर ठुङ्गाइदिन्छन् होइन, अनि के अरे खाइदिन्छन्, यसमा त्यो मृत्यु हो भनेर भनेको छन् है। अनि मैले तपाईँलाई डिटेलमा भन्न नसके तापनि तपाईँले युसुफको जीवनमा पढ्नुहोस्, तपाईँले त्यो कुरा प्रष्ट बुझिहाल्नुहुन्छ। अब सुन्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने प्रभुले एउटा विशेष कार्यको निम्ति मात्रै के देखाउनु भएको छ, पुरानो नियममा सपना देखाउनु भएको छ। सपना त नबुकदनेसर राजालाई पनि त देखाउनु भएको छ, होइन र? तर प्रभुले के जति बेला पाए उति बेला देखाउनु भएको छ? नबुकदनेसर राजालाई विशेष उद्देश्यको निम्ति देखाउनु भएको छ। युसुफलाई पनि विशेष उद्देश्यको निम्ति देखाउनु भयो है। युसुफले देखाउनु भयो भन्दा पनि अरूले देखे। यसै कारणले गर्दा हेर्नुहोस्, परमेश्वरले जब विशेष विशेष कार्य हुन्छ त्यतिखेर मात्रै सपना के गर्नुहुन्छ, देखाउनुहुन्छ। ओके, सांसारिक कुरा गरौँ एकचोटि है। हग्दा पाद्दा उहाँले के गर्नुहुन्न, सपना देखाउनुहुन्न। बुझ्नुभयो? सानोभन्दा सानो कुरामा सपना देखाउनु। आज मैले एकजना एक ठाउँमा मैले देखेको, ओहो आज एकजना संस्थागत मण्डलीको, हजुर मैले धेरै आशिष पाएँ, आज प्रभु मसँग देखा पर्ने कस्तो हुनुहुन्थ्यो प्रभु, दारी थियो कि थिएन? हजुर एकदम उहाँको दारी थियो, एकदम लामो थियो हो र? दारी पाल्नु भएको थियो, कपाल कति लामो थियो? एकदम कपाल पनि लामै थियो हजुर। त्यो फिल्ममा हेरे रहेछ उसले, येशूको फिल्म भन्ने छ नि, अब त्यहाँ येशूको फिल्ममा त छ नि त लामो दारी सारी यता यता छ, त्यस्तै सोचेछ, सपनामा पनि त्यस्तै येशू आएछ क्या। के वास्तवमा लामो पुरा हाम्रो जगल्टे जस्तै हो र हाम्रो प्रभु हो? कस्तो हुनुहुन्छ त्यो त हामीलाई पनि थाहा छैन। प्रकाशको किताबमा एक अध्यायमा लेखेको छ कस्तो हुनुहुन्छ उहाँ भनेर, उहाँका रूपहरू कस्ता छन् भन्ने कुरा लेखेको छ। उसले त भन्यो मैले येशूलाई देखेँ, आज प्रभुले मलाई यस्तो गरे, ठक्क प्रभु देखा पर्नुभयो, टक्क टाउको निहुराए, ठक्क हात राख्नुभयो, मलाई आशिष दिनुभयो, म त आज बिहान बिहान बडो आशिषित भएँ। अरे बाबा, म त छक्कै परेँ है, प्रभुले त्यसरी पनि आशिष दिनुहुन्छ र टक्कै र ठक्कै।
म त अचम्म परेँ। होइन प्रिय, प्रभु जति बेला पाए त्यति बेला सपना देखाउनुहुन्न। मैले तपाईँलाई बताएँ नि होइन, विशेष कार्यको निम्ति मात्रै उहाँले के देखाउनुहुन्छ? सपना देखाउनुहुन्छ। अर्को म तपाईँलाई बताउँछु, प्रभुले देखाएको सपनामा नि अर्थ जहिले पनि खोलिन्छ। बुझ्नुभयो? अर्थ के हुन्छ अरे? खोलिन्छ। अबै मैले यो सपना देखेँ के हुन्छ भाइ, के हुन्छ भाइ भनेर त्यो अब यो तपाईँले सपना देखे के हो के हो कसो कसो त्यस्तो रनबुल्लो पार्नेवाला सपना प्रभुले के गर्नु हुँदैन, देखाउनु हुँदैन। पुरानो नियममा तपाईँले हेर्नुहुन्छ नि होइन त, जति पनि सपना छ त्यसको अर्थ छ कि छैन? छ कि छैन? हेर्नुहोस् त, तपाईँले सबै पल्टाउनुहोस् अब बाइबलभरि, तपाईँलाई अर्थ छ। त्यही भएर प्रभुले देखाउने बेलामा विशेष कार्यको निम्ति देखाउनुहुन्छ। अनि त्यसपछि कति अनि प्रभुले देखाएको सपनाको के पनि हुन्छ अरे भन्नुहोस् न, अर्थ पनि हुन्छ। अनि म तपाईँलाई एउटा अर्को कुरा बताउँछु, कति अब यो कुरा चाहिँ अलिकति मिल्न सक्ला नमिल्न सक्ला, तर प्रभुले देखाएको सपनामा चाहिँ नि घबराहट हुँदैन। जो पाप गर्छन् ती पाप गर्ने मान्छेको निम्ति घबराहट हुन्छ, डराउँछन् तिनीहरू। जो पाप गर्दैनन्, एउटा सच्चा जीवनयापन गरेका छन्, तिनीहरूको निम्ति डरको कारण बन्दैन है। सपनाले त अर्थ मात्रै खोल्दैन। कति मान्छेले सपना देख्छन्, डराउँछन्, ला के भयो, कसो भयो, अब यस्तो हुन्छ कि, ला मैले सपना देखेँ बर्बाद हुन्छ क्या हो, कसो हुन्छ क्या हो भनेर भन्छन्। याद गर्नुहोस्, प्रभुले देखाउँदाखेरि, प्रभुले जब सपना देखाउनुहुन्छ मनमा शान्ति हुन्छ, पिस हुन्छ है, एकदम शान्ति हुन्छ। अनि अर्को कुरो त्यो सपनाको अर्थ खोलिन्छ है। र तेस्रो कुरो मैले तपाईँलाई बताएँ, सपना जति बेला पाए उति बेला देखाउनुहुन्न, विशेष कार्यको निम्ति मात्र प्रभुले के गर्नुहुन्छ? सपना देखाउनुहुन्छ। बुझ्नुभयो यो कुरालाई? त्यही भएर अब तपाईँहरूले सपना देख्नुभयो भने अब तपाईँले विचार गर्नुहोस्, मलाई प्रभुले के अनि फलानु ठाउँमा जा भनेर भन्दाखेरि सपना देखाउनु भयो भनेर फेरि सपना खोज्नतिर नलाग्नुहोस्। तपाईँलाई एउटा जस्तै युसुफको जीवनमा फिरौन राजालाई देखाउनु भयो, 7 वर्षको महासङ्कटकाल पर्न लाग्यो है भनेर होसियारी बनाउनु त्यो परमेश्वरले के देखाउनु भयो? सपना देखाउनु भयो। विशेष थियो नि त त्यहाँ योजना हो। त्यही भएर तपाईँले विशेष कार्यको निम्ति मात्र प्रभुले के गर्नुहुन्छ? सपना देखाउनुहुन्छ। अब अर्को सपना पनि देखिन्छ। तपाईँ हामी मैले पनि सपना देख्छौँ, बुझ्नुभयो? यहाँ आउनुहोस् त, कसरी सपना देखिन्छ? उपदेशको किताब 5 अध्यायमा आउनुहोस्। इङ्ग्लिस बाइबल छ कसैको? मैले माथिबाट लिएर आएन छु कि अहिले। छ कसैको इङ्ग्लिस बाइबल? छैन। ल पढिदिनुहोस् त। 5 अध्याय कति पदलाई पढ्नुहोस् भन्दाखेरि 3 पदलाई पढ्नुहोस्।
किनभने ज्यादै कामधन्दा भएको हुनाले सपना देखिन्छ।
ज्यादै हुनाले सपना देखिन्छ। के कारणले देखिन्छ अरे? ज्यादै काम धन्दा भयो भने। तपाईँसँग अर्को बाइबल छ, धर्के तानेवाला बाइबल छ, यो नानीले पढिदिनुहोस् त, यो नानीले ल पढिदिनु त्यो बाइबलमा, उपदेशक 5:2। अर्को बाइबल छ तपाईँहरूसँग? अर्को कुनै बाइबल छ? इङ्ग्लिस बाइबल छ? छैन होला। ल छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, खै त्यो नानीले पायो भने पढ्नु होला, असले अर्कोले कसैले पल्टाइदिनुहोस् न। अब सुन्नुहोस्, यहाँ ज्यादै काम धन्दा भयो भनेपछि चाहिँ तपाईँले के देख्नुहुन्छ अरे? के देख्नुहुन्छ? सपना देख्नुहुन्छ। बुझ्नुभयो? यता हेर्नुहोस् है, तपाईँको दिमागले जे कुरा सोचिरहन्छ नि यो धन्दा गर्छ क्या दिमागले, म फेल हुन्छु कि पास हुन्छु कि फेल हुन्छु कि पास हुन्छु कि फेल हुन्छ कि पास हुन्छ फेल हुन्छ कि पास हुन्छ, यसो तपाईँले याद गर्नुहुन्छ। बुझ्नुभयो? मैले त फलानाको एक्जाम यसरी बिगारेको थिएँ, हत्तेरिका फेल हुन्छ कि पास हुन्छ, तपाईँले फेल भएको सपना देख्नुहुन्छ। तपाईँले धेरै चिन्ता धेरै खेलाउनु, फेलको चिन्ता खेलाउनु पनि तपाईँलाई फेलको छ। मैले जागिर खान्छु किन मेरो मानौ कोही विदेशमा जाँदै हुनुहुन्छ भने त मेरो चाहिँ भिसा आउँछ कि आउन्न, आउँछ कि आउन्न, आउँछ कि आउन्न भनेर तपाईँले दिमागमा खेलाउँदै खेलाउँदै जानुभयो भयो भने नि तपाईँले के देख्नुहुन्छ? भिसा आएको सपना देख्नुहुन्छ है। तपाईँले याद गर्नुहोस् अब तपाईँको आफ्नो प्र्याक्टिकल जीवनमा तपाईँले जे कुरा धेरै सोचेको सोचै त्यो जे कुरा तपाईँले खेलाएको खेला गर्नुहुन्छ नि, तर यस्तो तरिकाले खेलाउनु भयो जुन कुरा तपाईँको दिमागमा सेट हुन पुग्यो, चाहे तपाईँले त्यसको निम्ति धेरै टाइम नदिनु भएको होला है, तर तपाईँले एकदम सोची मात्रै नरहेर तर यस्तो प्रकारले सोच्नुभयो कि तपाईँको दिमागमा सेट भयो भने तपाईँले के गर्नुहुन्छ? सपना देख्नुहुन्छ। अब म त एक्लै छु भाइ, अब यहाँ सुत्नु परेछ, अब यहाँ भूत आउने हो कि तर्साउने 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 हो कि भन्दा भन्दा तपाईँलाई सोद्धा सोद्धा सोध्नुभयो, नभन्दा तपाईँलाई खस्याएको गरेर के गरिदिइहाल्छ? तर्साइदिइहाल्छ। तपाईँ छिट्टै निद्रा पनि बिउजिन्छ, सपना पनि त्यस्तै देख्नुहुन्छ तपाईँले। बुझ्नुभयो? यो के हो? जुन कुरालाई हामीले एकदम सोचिरहन्छौँ त्यो कुराले हामीलाई के देखाउँछ? सपना देखाउँछ। पहिलो कुरो प्रभुले सपना देखाउनुहुन्छ। दोस्रो कुरो हामी आफैले देख्ने रहेछौँ जुन कुरालाई धेरै चिन्तित गरेर ए मेरो कमाइ काज छैन, म अब के गर्ने होला, खाना पाउने होला भनेर सबै भिखारी देख्छौँ हामीले, सबै भदाको त मरेको पनि देख्छौँ हामीले।
सबै त्यो ऊ पनि नराम्रो पनि के अरे अब त्यस्तै सपनाहरू देख्छ। बुझ्नुभयो कि भएन? याद गर्नुभएको छ? त्यही भएर हामीले जहिले पनि विचार गर्नुपर्छ, जुन कुरा खेलाएको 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 खेलाएको, हत्तेरिका यति धेरै काम भयो गर्न सकिने क्या, हत्तेरी गर्न छोड्नुपर्छ क्या, हत्तेरिका यति धेरै काम भयो काम भयो काम भयो भने तपाईँले घुमेको सपना देख्नुहुन्छ, एकदम कता गएर एकदम फ्रेस भएको सपना देख्नुहुन्छ। बुझ्नुभयो? यसै कारणले गर्दा है आज हामीले यो कुरालाई विचार गर्नुपर्छ। अस्ति एकजना दिदीले भन्दै हुनुहुन्थ्यो जुम्लामा घटेको घटना, अनि त्यसै भाइ आज मैले त्यस्तो सपना देखेँ, के गर्ने, तपाईँको दाजुलाई त यस्तो यस्तो गरेको सपना देखेँ, मलाई त कस्तो डर लाग्छ भाइ। दाजु कहाँ हुनुहुन्छ? दाजु तराईतिर जानुभएको छ, यस्तो गरेको सपना देखेँ भाइ, मलाई त कस्तो डर लाग्छ। त्यो दिदीले चिन्ता गरिरहेको रहेछ श्रीमानको, ला के हुने हो कि कसो हुने कि, बर्खा ला छ, पहिरो खसेर मर्ने हुने कि के गर्ने हुने हो कि कस्तो हुने कि भनेर चिन्ता गरे गरे रहेछन्। अनि त्यो चिन्ता गरेको गरे गरेको गरे गरेर त्यो दिदीलाई चाहिँ त्यहीँ सेट भइसकेको छ क्या। अनि राति पनि सपना उनले के देखेछन्, त्यस्तै है, यसो एकदम एक्सिडेन्ट भएको सपना देखेछन् है। यानि एक्सिडेन्ट मैले भने के के सपना देख्नुभयो ल भन्नुहोस् त। अनि यस्तो यस्तो जानुभएको थियो, यस्तो यस्तो गर्नुभएको थियो, यस्तो भएछ, अनि यस्तो खसेर यस्तो खसेर उहाँ यसरी मर्नुभयो भनेर भन्नु। ए हो र, उसो भए तपाईँले दाजुको विषयमा सोच्नु भएको थियो होइन, मर्छ कि भनेर डर लाग्थ्यो होइन तपाईँलाई, के जानुभयो यात्रा गर्नुभयो, तर तपाईँलाई चिन्ता मानिरहनु भएको थियो मर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर। अस्ति त्यो ढुङ्गा खसेर मऱ्यो त्यही भएर चिन्ता गर्नुभएको थिएन कतै ढुङ्गा खस्ने कि हो कि होइन भनेर। अँ त नि भाइ कसरी थाहा भइदिनु भाइ? हेर्नुहोस् त, मान्छेले जे कुरा दिमागमा सेट हुन्छ त्यो कुराले सपना देखाउँछ कि देखाउन्न? त्यही भएर अब हामी सपनामाथि विश्वास गर्नु आउँछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब अर्को कुरो सपना कसले देखाउँछ? शैतानले देखाउँछ। बुझ्नुभयो? शैतानले सपना देखाउँछ। अब ठ्याक्कै प्रभुले कसरी देखाउनुहुन्छ? विशेष उद्देश्यको निम्ति देखाउनुहुन्छ। तर शैतानले कतिखेर देखाउँछ? जति बेला पायो त्यतिखेर देखाउँछ। प्रभुले विशेष उद्देश्यको निम्ति देखाउनुहुन्छ, तर शैतानले जति बेला पायो उति बेला, एकदम जति बेला पायो उति बेला सपना देखाउँछ। चाहिने कुरा पनि देखाउँछ, नचाहिने कुरा पनि देखाउँछ। हो कि होइन? यो सत्य कुरा हो। अनि अर्को कुरो, शैतानले सपना देखाइसकेपछि हाम्रो मनमा डर आउँछ, डर। अब यस्तो सपना देख्यो भाइ केही हुन्छ कि, कस्तो हुन्छ, मेरो घरमा केही समस्या आइपर्ने हो कि, मेरो छिमेकमा केही समस्या, म आफैमाथि केही समस्या, डर लिएर आउँछ त्यसले। शैतानले देखाउने सपनामा के हुन्छ? डर हुन्छ। त्यही भएर आज राति तपाईँले कतिले सपना देख्नुभयो? तपाईँ कतिजना डराउनु भयो होला है, कतिजना तर्सित हुनुहुन्थ्यो होला है, र कतिले सपना देख्नुभयो तपाईँ खुसी हुनुहुन्छ होला। याद गर्नुहोस्, अब हामीले सपना नयाँ नियमले चाहिँ के भन्छ अब सपनाको विषयमा मैले तपाईँलाई बताएँ, प्रभुले सपना देखाउनुहुन्छ। हामी आफैले हाम्रो व्यस्तताको कारण, दिमागको व्यस्तताले सपना देखाउने रहेछ। मैले अर्को कुरा पनि बताएँ, शैतानले पनि के गर्छ? सपना देखाउँछ। ठिक्कै प्रभुको विपरीत शैतानले के गर्छ? सपना देखाउँछ। विशेष उद्देश्यको निम्ति प्रभुले देखाउनुहुन्छ, अनि शैतानले जति बेला पायो उति बेला गर्छ। प्रभुको सपनाको अर्थमा पिस हुन्छ, शान्ति हुन्छ मनमा, तर शैतानले देखाउँदाखेरि अशान्ति, छटपट्टि, गडबडी हुन्छ है। त्यही सपनाको कुरा लिएर कतिचोटि झगडा पनि हुन्छ है। अनि त्यसपछि प्रभुले देखाउने सपना के अरे देखाउने सपना कस्तो हो? अनि शान्ति मात्र होइन, त्यसको अर्थ पनि के गरिन्छ? खुलिन्छ भने शैतानले देखाउने सपना के हुन्छ? अर्थ खुलिँदैन। तपाईँले खोलामा बगिरहेको सपना देख्नुभयो होला, डुङ्गा चढ्दा चढ्दै त्यत्तिकै गइरहेको सपना देख्नु होला। त्यही भएर मलाई कतिचोटि मलाई लाज लाग्छ, कति प्रभुका दासहरूले आज मैले यो सपना देखेर भनेर भन्दाखेरि प्रभुको वचनले त्यसो भन्दैन। जसले आफ्नो सपना देख्छ त्यसले आफ्नो शरीरलाई के गर्छ अरे? अशुद्ध पार्छ। यहुदाको किताबमा आउनुहोस्। यहुदा भनेको प्रकाशको किताबभन्दा ठ्याक्कै अगाडिको किताब, पढिदिनुहोस् 8 पद 8 प्रकाशको किताब भन।
यही प्रकारले यी घिनलाग्दा स्वप्नदर्शकहरूले
यही प्रकारले सपनादर्शीहरूले,
पनि शरीरलाई अशुद्ध पार्छन्,
हेर्नुहोस् त, सपना देख्नेहरूले शरीरलाई के गर्ने रहेछन्? अशुद्ध पार्ने रहेछन्। अनि
प्रभुतालाई तुच्छ ठान्छन्।
प्रभुतालाई के गर्ने रहेछन्? प्रभुत्वलाई तुच्छ ठान्ने रहेछन्। त्यही भएर त आज प्रभुको वचनले भनेको मान्दैनन्, सपनाले जे देखाए त्यही कुरालाई मान्छन्। हो कि होइन भन्नुहोस् त? सपनाले देखाएको कुरालाई सोह्रयाना ठिक भन्छन्, तर प्रभुले भनेको कुरालाई सोह्रयाना गलत भनिदिन्छन्। हो कि होइन? आज यहाँ जतिजना उपस्थितहरू छौँ, होइन मैले राति सपनामा यो देखेको थिएँ, होइन यो, होइन यो, यो हुनुपर्छ, तर प्रभुको कुरा गऱ्यो भने मान्दैनन् उनीहरूलाई। किन? सपनादर्शीहरूले प्रभुत्वलाई के गर्छन्? तुच्छ ठान्छन्।
र अस्ति एकजना भाइलाई मैले संस्थागत मण्डलीको हुनुहुँदो रहेछ, प्रभुको विषयमा मलाई डिटेल बताएँ, लगभग पौनेदेखि लिएर 1 घन्टासम्म बताएँ। चुप भएपछि चुप, एकदम बोल्नै सकेन। प्रभुको वचन प्रशस्तै उसले सुन्यो, प्रभुको वचनलाई नाग्नै सकेन। अनि लास्टमा उसले के भन्यो भने, म प्रभुलाई सोध्छु, प्रभुले मलाई यस्तो यहाँ आउन त्यस्तो सपना देखाउनु भएको, यस्तो गर्नुभएको, यस्तो, म प्रभुलाई सोध्छु। यसको मतलब उसले केलाई सोध्दैछ? अब सपनालाई सोध्छ। अरे प्रभु मसँग सपनामा जा भन्नुभयो भने म जान्छु, नत्र जान्नु। अरे प्रभु सपनाबाट बोल्नुहुन्छ, सपनाबाट त प्रभुत्वलाई पनि उनीहरूले के गर्छन्? तुच्छ ठान्छन्। प्रभुको मैले भने उनलाई, प्रभुको वचन तपाईँले पाउनुभयो कि भएन? प्रभु तपाईँसँग बोल्नुभयो कि भएन? तपाईँले बोलेको आभास गर्नुभयो कि अँ मलाई आभास गरेँ, मलाई एकदम ठिक लाग्यो, राइट कुरा लाग्यो, प्रभु नै भनेको जस्तो लाग्यो, तर पनि म सपनामा याद गर्छु। त्यो संस्थागत मण्डलीको थियो। याद गर्नुहोस् प्रिय, सपना देख्नेले प्रभुत्वलाई के गर्छन् अरे? तुच्छ ठान्छन्। बुझ्नुभयो? प्रभुत्वलाई तुच्छ ठान्छ। त्यही हामी सपना देख्नेहरू भयौँ भने, सपनामाथि विश्वास गर्ने भयो भने भन्न सकिन्न हाम्रो दिनहरूमा, हाम्रो समयमा यस्तो दिनहरू आउन्न भनेर भन्न सकिन्न, जुन दिनमा हामीले प्रभुको वचनलाई पालन गर्ने कि है सपनालाई मान्ने भन्ने कुरा। त्यही भएर तपाईँलाई सुरुमा सपना देखाउँछ शैतानले। अब सपना देखाइसकेपछि त्यो सपनामा तपाईँको विश्वास बढ्दै गयो भने अनि त्यसपछि फेरि अर्को सपना देखाउँछ, अर्को सपना देखाउँछ, अर्को सपना देखाउँछ, अर्को सपना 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 गर्दा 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 तपाईँलाई सपना अनुसार चल्नेवाला बनाउँछ। प्रभुको वचन अनुसार होइन, परमेश्वरको इच्छा अनुसार होइन, परमेश्वरको आवाज अनुसार होइन, तर तपाईँलाई सपना अनुसार चाहिँ के गर्न लगाउँछ उसले? के गर्न लगाउँछ? चल्न लगाउँछ। बुझ्नुभयो यो कुरालाई? त्यसै कारणले गर्दा अनि पढिदिनुहोस् न अगाडि।
र उच्च पदाधिकारीहरूलाई निन्दा गर्छन्।
हजुर, निन्दा गर्छन् सपना देख्नेहरूले। बुझ्नुभयो? त्यसै अब हामी होसियारी हौँ। तपाईँले सपना देख्नुहुन्छ, यो सपना सपना नै हो भनेर सम्झनुहोस्। त्यसलाई विपनामा, सपनाका कुरालाई विपनामा ल्याउने प्रयास नगर्नुहोस्। सपनाका कुरालाई लिएर तपाईँ घर परिवारमा झगडा नगर्नुहोस्। सपनाका कुरालाई लिएर तपाईँले विपनामा चाहिँ यस्तो उस्तो भनेर नभन्नुहोस्। परमेश्वरले नि, अब म तपाईँलाई एउटा कुरा बताउँछु, परमेश्वरले तपाईँलाई सपना देखाएर कुरा परमेश्वरले गर्नुहुन्न है। किन गर्नुहुन्न भनेदेखि चाहिँ अब प्रभु त तपाईँसँग डाइरेक्ट बोल्नुहुन्छ, किन सपनाको माध्यमद्वारा तपाईँसँग बोल्नुहुन्छ? बोल्नुहुन्छ? बोल्नुहुन्न। अब परमेश्वरले परमेश्वरको उद्देश्य तपाईँप्रति के छ भन्ने कुरा त परमेश्वर अब डाइरेक्ट बोल्नुहुन्छ तपाईँसँग, सपनाद्वारा बोल्नुहुन्न उहाँ है। किनभने उहाँ त बोल्ने परमेश्वर, उहाँ भन्नुहुन्छ म बोल्नेछु, तिमी सुन नसुन, यस्तो कुरा पो गर्नुहुन्छ। यसै कारणले गर्दा हेर्नुहोस्, अब तपाईँले के गर्नु पर्यो? प्रभुको इच्छालाई खोज्नुहोस्, परमेश्वरको मनसायलाई खोज्नुहोस्, परमेश्वरको उद्देश्य प्रार्थना गर्नुहोस्, म जाउँ कि नजाउँ भन्नुहोस्। प्रभुले जा भनेर स्वतन्त्रता दिनुभयो भने जानुहोस्, अनि तपाईँले प्रभुको दासहरूसँग सल्लाह गर्नुहोस्। अब यसरी हामीले परमेश्वरको इच्छालाई के गर्छौँ? खोज्छौँ। सपनाद्वारा चाहिँ नखोज्ने प्रयास नगर्नु, सपनाको कुरा सपनामै सीमित राखिदिनुहोस्, विपनामा नलिएर आउनुहोस् त्यो कुरालाई। बुझ्नुभयो कुरा? अनि प्रभु अर्को केद्वारा बोल्नुहुन्थ्यो? केद्वारा बोल्नुहुन्थ्यो? उरिम र तुम्मिमद्वारा, अथवा परमेश्वर उरिम र तुम्मिमद्वारा प्रभु के गर्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। र अर्को कुरो प्रभु चाहिँ भविष्यवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो। प्रभुको वचनमा लेखेको छ हाम्रो प्रभु येशू ख्रीष्ट के हुनुहुन्थ्यो? भविष्यवक्ता हुनुहुन्थ्यो। यहाँ हिब्रू किताबमा आउनुहोस् त, एक दुईवटा पदलाई पढौँ। ए ठिक नै हेर्दो रहेछ। हिब्रू किताब 1 अध्यायको 2 पदलाई पढ्नुहोस् त।
यदि स्वर्गदूतहरूद्वारा बोलिएको वचन स्थिर रहेन भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने यदि हामीले
हजुर। एकछिन है, हिब्रू 1 अध्यायको 2 पद हो।
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ,
यहाँ यस्तो लेखेको छ कि कोद्वारा बोल्नु भएको छ? पुत्रद्वारा बोल्नुहुन्छ अरे प्रभु। अनि
जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ।
एकैछिन है। अनि उहाँ हामीसँग के द्वारा बोल्नुहुन्छ? पुत्रद्वारा बोल्नुहुन्छ भनेर लेखेको छ, होइन त? अब यहाँ म तपाईँलाई अर्को कुरा देखाउनु मन लागेको थियो। अब यता सुन्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट भविष्यवक्ता पनि हुनुहुन्छ है। के अरे हाम्रो प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ आज, जसद्वारा प्रभु के गर्नुहुन्छ? बोल्नुहुन्छ। बाइबलमा लेखेको छ भविष्यवक्तालाई र अनि कसलाई रे व्यवस्थालाई रद्द गर्न उहाँ के गर्नु भएन? आउनु भएको होइन, तर पुरा गर्न आउनुभयो भन्छ नि, होइन? मत्ती किताबमा आउनुहोस् त, 5 अध्यायमा आउनुहोस्, 17 पदलाई पढ्नुहोस्।
म चाहिँ व्यवस्था
व्यवस्था अथवा
भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
होइन, सुन्नुहोस् है, भविष्यवक्ताले भविष्यवक्ताका र व्यवस्थाका कुराहरू प्रभुले के गर्न आउनुभएको? पुरा गर्न आउनुभएको है। पुरा गर्न आइसकेपछि उहाँले पुरा गरेर व्यवस्था र भविष्यवक्ताले जति पनि मागेका कुराहरू थिए, भनेका कुराहरू थियो, त्यो सबै पुरा गरेर अब तिनीहरूले प्रभु येशू ख्रीष्टले त्यो भविष्यवक्ता र व्यवस्थाका कुराहरूलाई के गरिदिनु भयो? रद्द गर्नुभयो। बुझ्नुभयो? सबै कुरा मागेको कुरालाई पुरा गरिदिएर उहाँले के गर्नुभयो? त्यो कुरालाई रद्द गरिदिनु भयो भन्ने कुरा यहाँ रोमीको किताबमा लेखिएको छ है। यहाँ आउनुहोस्, म रोमीको किताबमा लेखिएको छ है। अब म तपाईँलाई छोटकरीमा केही कुराहरू बताउँदैछु। अब हामीसँग समय पनि छैन, अब सेवकाईको निम्ति तयारी पनि हुनु छ, त्यसैले यहाँ एकछिन आउनुहोस् त। यहाँ भन्छ 10 अध्याय 4 पद, 10 अध्याय 4 पद
किनकि विश्वास गर्ने हरेक जनका लागि
फेरि पढ्नुहोस् त। विश्वास गर्ने हरेक जनका लागि
धार्मिकताका निम्ति ख्रीष्टै व्यवस्थाका अन्त हुनुहुन्छ।
ख्रीष्ट नै व्यवस्थाको के हुनुहुन्छ? अन्त्य हुनुहुन्छ। यसको मतलब भविष्यवक्ताले र सबै पनि मागेका कुराहरू प्रभुले के गरिदिनु भएछ? पुरा। अब उरीम र तुम्मीमको कुरा, भविष्यवक्ता कुरा त तपाईँले बुझिसक्नुभयो होइन। भविष्यवक्ता आखिर मागेका कुराहरू प्रभुले पुरा गरेर त्यसलाई अन्त गरिदिनु भयो। अब त्यो अन्त्य भइसक्यो भने अब भविष्यवक्ताहरू बोल्न चाहिँ के गर्दैन, अब मिल्दैन, छैन रहेछ, त्यो सिस्टम छैन रहेछ। बुझ्नुभयो? त्यसलाई अन्त गरेर अब प्रभु के गर्नुभएको छ? बोल्नुहुन्छ। बुझ्नुभयो होइन? अब अर्को कुरा उरीम र तुम्मीमद्वारा पुजारीहरू हुन्थे है, अनि तिनीहरूको पोसाकमा अनि यहाँ 12वटा चाहिँ के राखिन्थ्यो, अब त्यो ढुङ्गाहरू हुन्थे, अनि त्यो ढुङ्गामा चाहिँ उरीम र तुम्मीम के गरिन्थ्यो, राखिन्थ्यो है। अनि जब तिनीहरूले राख्थे, अब परमेश्वरको इच्छा हो कि होइन भनेर चाहिँ मलाई कसैले भनेको हुन्, सत्य हुनसक्छ या गलत हुनसक्छ, मैले डिटेलमा अलिकति नबुझेको कारणले गर्दा तपाईँले सबैको सामु प्रस्ट्याउन म सकिनँ। म यस विषयमा पढ्नुला, बुझौँला, अनि त्यसपछि म तपाईँलाई बताउँला है। उरीम र तुम्मीमको विषयमा यति हो। जब उनीहरू महापुजारीहरू अनि उनीहरू भित्र जान्थे अनि परमेश्वरको इच्छा हो कि होइन बुझ्नुको निम्ति अनि त्यहाँ चाहिँ साइनिङ हुन्थ्यो अरे है त्यो उरीम र तुम्मीममा। अनि त्यसपछि गएर त्यो जतातिर साइनिङ हुन्थ्यो अनि त्यो चाहिँ यस या नो यस्ता कुराहरू त्यहाँ हुन्थे भन्ने कुरा मैले कता कताबाट सुनेको कुरा है। सुनेको कुरा सबै राइट नहुन पनि सक्छ, त्यसैले म तपाईँले यस विषयमा बोल्न सकिने कुरा है। र यो कुरालाई पनि तपाईँले पक्रेर पनि नराख्नुहोस्। अब यहाँ मत्तीको किताबमा आउनुहोस्, म तपाईँलाई केही कुराहरू अब इम्पोर्टेन्ट कुरा बताउँदैछु। 17 अध्यायमा आउनुहोस्। यहाँ एउटा कुरा चाहिँ जो पत्रुसले गरेका छन् त्यो कुरालाई पढिदिनुहोस् त। कति पदलाई भन्छ भन्दाखेरि चाहिँ 3 पदबाट पढ्दा राम्रो हुन्छ होला।
तब पत्रुसले जवाफ दिएर अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया
अनि हेर यहाँ ल सुन्नुहोस्, कसलाई देखे? मोसा, एलिया। अनि पढ्नुहोस्, उनीसँग कुरा गरिरहेको।
उहाँसँग बात गरिरहेका देखा परे।
अब सुन्नुहोस् है त, मोसाद्वारा के आयो? व्यवस्था आयो। मोसालाई तपाईँले के भन्नुहोस्? व्यवस्था भन्नुहोस्। अनि त्यसपछि त्यहाँ एलिया भनेको छ। एलिया भनेको को हुन्? भविष्यवक्ता। अनि यसलाई भविष्यवक्ता भनेर बुझ्नुहोस्। मोसा भनेको व्यवस्था हुन्, भविष्यवक्ता के अरे एलिया भनेका भविष्यवक्ता हुन्। मोसा र भविष्यवक्ता छन् यहाँ, के अरे व्यवस्था र के? अघि नै मैले तपाईँलाई एउटा पद पढाएँ नि होइन, उहाँले व्यवस्था र के अरे भविष्यवक्तालाई रद्द गरेन उहाँले के गर्न आउनुभयो? पुरा गर्न आउनुभयो। अब सुन्नुहोस्, यो व्यवस्था र भविष्यवक्ता भनेको कुन चाहिँ नियमका व्यक्तिहरू हुन् यिनीहरू, अथवा कुन चाहिँ नियमका हिरोहरू हुन् यिनीहरू? पुरानो नियमको। अनि येशू भनेको कुन चाहिँ नियमको हुनुहुन्छ हिरो? नयाँ नियमको। बुझ्नुभयो? यति कुरा त बुझ्नुभयो। अब यता ध्यान दिनुहोस् है, पुरानो नियमको मोसा र एलिया, नयाँ नियमको येशू, यिनीहरू दुवैजनाले के गर्दै रहेछन्? पुरानो नियम र नयाँ नियम कुराकानी गर्दै रहेछन्। अनि यहाँ पत्रुसले के भन्छ पढिदिनुहोस् त, 4 पद।
तब पत्रुसले जवाब दिएर येशूलाई भने, प्रभु, हामीलाई यहाँ रहनु असल छ।
भने हामीलाई असल छ, असल छ, असल छ।
तपाईँ चाहनुहुन्छ भने
एक कुरा बुझ्नुहोस् है, असल छ। के यो मैले प्रभुको विषयमा भनेको भने कसले भनेको यो? कसले भनेको? पत्रुसले। त्यही भएर असल छ पत्रुसको दृष्टिमा। पुरानो नियम पनि असलै छ, नयाँ नियम पनि असलै छ। अनि पढ्नुहोस्,
तपाईँ चाहनुहुन्छ भने
तपाईँ चाहनुहुन्छ भने
हामी यहाँ तीनवटा डेरा बनाऊँ।
यहाँ 3वटा डेरा बनाऊ, पुरानो नियम पनि बनाऊ, नयाँ नियम पनि बनाऊ। अनि पढ्नुहोस्, पढ्नुहोस्, पढ्नु न पढ्नु।
तपाईँका निम्ति एउटा, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका
के अरे तपाईँको निम्ति एउटा, मोसाको निम्ति एउटा, एलियाका निम्ति पनि एउटा। अनि
तिनी बोल्दा बोल्दै हेर,
बोल्दा बोल्दै बल्ल हेर, अनि पढ्नुहोस् पढ्नुहोस्, चम्किलो बादलले ढाकिदियो, अनि हेर,
एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट यस्तो भन्ने एउटा आवाज आयो,
यस्तो भन्ने आवाज आयो। भन्नुहोस् न, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी येशू हुन् जससँग येशूसँग म अत्यन्तै खुसी छु, यिनैको कुरा सुन।
यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्त प्रसन्न छु, यिनैको कुरा सुन।
अब यहाँ ध्यान दिनुहोस् है, पुरानो नियम र नयाँ नियम छन्। अब यो पत्रुसले पुरानो नियम र नयाँ नियमलाई उत्तिकै मान्यता दियो कि दिएन? उत्तिकै डेरा बनाऊ भनेको उत्तिकै मान्यता हो कि होइन? बराबर हो कि? मैले यहाँ भने हाम्रो दाजुलाई भने, दाजु तपाईँलाई काठमाडौँमा डेरा बनाउनुहोस्, म यहीँ बनाउँछु डेरा भनेर भन्नु र होइन दुई भाइ यहीँ बनाउँ घर भनेर भन्नुको मतलब के छ? उहाँलाई काठमाडौँ पठाउनुको मतलब उहाँ अलिकति विशिष्ट बनाउनु हो, हो कि होइन? उहाँलाई यहीँ बनाउँ भनेको हाम्रै समानतामा ल्याउनु हो कि होइन? अब यहाँ हेर्नुहोस् है, यसलाई डेरा, तिनवटा डेरा नाम पनि भनेको छ यहाँले। पुरानो नियमलाई पनि उत्तिकै मान्यता दिने, नयाँ नियमलाई पनि के गर्ने, उत्तिकै मान्यता दिने। तर परमेश्वरले के भन्नुभयो? यिनैको कुरा सुन, नयाँ नियमको कुरा सुन, पुरानो नियमको कुरा होइन है। पुरानो नियमको कुरा होइन। धेरै आज त मान्छेले निस्तार चाड मान्नुपर्छ, निस्तार चाड मान्नुपर्छ भन्छ कि भन्दैन? हो कि होइन? निस्तार चाड कुन चाहिँ नियमको कुरा हो? ती मान्छेहरू कस्ता हुन्? यी पत्रुस जस्ता हुन्, बुझ्नुभयो? यी पत्रुस जस्ता हुन्। अब हामीले डेरा बनाऊ, यसो पुरानो नियमलाई पनि उप राखौँ, बनाऊ, राखौँ, बनाऊ, अब यिनीहरूलाई पनि उत्तिकै मान्यता दिनुपर्छ भन्न खोजेको कुरा हो क्या। तर प्रभुले के भन्नुहुन्छ? पुरानो नियमको कुरा होइन, त्यो त परमेश्वरले, प्रभु येशूले पुरा गर्नुभयो, रद्द गरिसक्नुभयो त्यसलाई, त्यो कुरालाई होइन। अब हामीले नयाँ नियमको कुरा सुन्नुपर्छ। प्रश्न हुनुभयो अब। त्यसै कारण निस्तार चाड मान भनेर कतिजना आउला नै हाम्रो बिचमा, तिमी पत्रुस हौ, प्रभुको डेरा, प्रभुसँग डेरा बनाउनु खोज्छौ है भन्नुपर्छ हामीले। तिमी पत्रुस हौ, प्रभुसँग डेरा बनाउनु खोज्छौ, प्रभुले के भन्नुभएको छ मोशा र एलियालाई? तिनीहरूको कुरा सुन भनेर भन्नुभएको छैन। कसको कुरा सुन्न भन्नुभएको छ? नयाँ नियमको कुरा सुन। अब बुझ्नुभयो यसको वास्तविक अर्थ बुझ्नुभयो? त्यसैले हेर्नुहोस्, हामीलाई कसैले नअल्झ्याओस्। परमेश्वरको वचनमा क्लियर छ कि छैन? परमेश्वरको वचनमा लाटोले बुझ्ने कुरा पनि छ कि छैन? त्यही भएर हामीलाई कसैले नअल्झाओस् है। त्यही भएर म बारम्बार गर्व गर्छु, हेर्नुहोस् है, सुन्नुहोस् है, म बारम्बार गर्व गर्छु, बारम्बार म एकदम गर्व गर्छु, मैले जुन येशूलाई पछ्याएको छु त्यो येशू सत्य हुनुहुन्छ। अनि म यो कुरामा पनि गर्व गर्छु, प्रभुले मलाई जुन गोठमा ल्याउनु भएको छ त्यो गोठ सत्य छ। म छाती पिटेर भन्न मन लाग्छ, मैले जुन गोठमा आएको छु, जुन चर्चमा मैले सेवा गर्छु, यो चर्च भन्ने कुरा सत्य छ। म संस्थागत मण्डलीमा म 12 वर्षसम्म सेवा गरेको मान्छे, चर्चहरू धाउने मान्छेमा म पनि एउटा हुँ, चर्चहरू धाउने, क्याम्पस क्रुसेड अन्तर्गत म पनि सेवा गरेको मान्छे है, संस्थाहरूमा सेवा गरेको मान्छे, बुझ्नुहुँदैछ? तर आज मलाई गर्व छ, कुनै किसिमको महसुस छैन, यहाँभन्दा कुनै सत्य मण्डली छ कि भनेर मलाई खोज्नु कुनै दरकार छैन, चासो छ। किन? मैले ठिक ठाउँमा मेरो खुट्टा परेको छ, मलाई आज गर्व छ, बुझ्नुभयो? त्यसमा हेर्नुहोस् है, एलएनजी व्हाइटको पछाडि लाग्ने होइन हामी, त्यो सपना देख्नेको पछाडि लाग्ने होइन, त्यो झुटा शिक्षा नयाँ नियमलाई पनि मान्नेको पछाडि लाग्ने। आमा बाउ हुनुपर्छ गरे, आमा बाउ भएपछि त के अरे पिता भएपछि माता पनि हुनुपर्छ गरे। कस्ता कुरा हुन्, कस्ता कुरा हुन्, जे बोल्दै पनि भएको छ, जे गरे पनि भएको छ, हो। नयाँ नियमको कुरा छैन अब, के अरे पुरानो नियमको कुरा छैन, माफ गर्नुहोस् है, नयाँ नियमको कुरा छ। तर आज नयाँ नियमको कुरा सुन्नुपर्छ। पुरानो नियममा निस्तार चाड मान्न आयो भने तिमीहरूलाई भन्नुभयो, ए पत्रुस भाग भन्नुभएको छ नि प्रभुलाई, प्रभुले भन्नुभएको छ नि शैतानलाई, के अरे पत्रुसलाई भन्नुभएको छ नि प्रभुले, भन्नुभएको छ कि छैन? हेर्नुहोस् त यहाँ आउनुहोस् त। 16 अध्याय, एकछिन है, 16 अध्याय हो, 23 पद हो, ल पढिदिनुहोस् त 23 पद।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो,
हेर्नुहोस् है, पत्रुसलाई भन्नुभयो, हे शैतान
हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरो लागि ठेस लाग्ने कारण हो।
मेरो पछिल्तिर जा। हेर्नुहोस् है, भन्नुपर्छ जति पनि आउँछन् नि यिनीहरू त पत्रुसै रहेछन्, बुझ्नुभयो? पुरानो नियमलाई पनि उत्तिको मान्यता दिने, नयाँ नियमलाई पनि उत्तिको मान्यता दिने, अनि त्यसपछि गएर के गर्ने? त्यही भएर भन्नु, ए शैतान भागिजा, पछाडि हट भनेर भन्नुपर्छ त्यस्ता होला। ए पत्रुस पछाडि हट, पत्रुसको विचार लिएर आउँछ यहाँ मण्डलीमा, पुरानो नियमलाई लिएर आउने, बुझ्नुभयो अब यो कुरालाई? त्यही भएर हामीलाई कसैले नअल्झाओस्।
अब निस्तार चाड मान्नु पर्दैन है। अब यस विषयमा तपाईँलाई धेरै कुरा बताउन सक्थेँ। के हो यो निस्तार चाड, कसरी के भएको छ यो निस्तार चाडमा, निस्तार चाडको अर्थ के हो, यसलाई के गरे बुझ्ने, अनि के छ नयाँ नियमले निस्तार चाडको विषयमा के भन्छ, तपाईँलाई म बताउन अब सक्दिनँ। मसँग समय एकदम थोरै छ। त्यसो भएको हुनाले अब तपाईँहरूले प्रार्थना गर्नु। अब नयाँ नियमको कुरा सुन्नुपर्छ, अब पुरानो नियमको कुरा के गर्ने होइन, सुन्नु त। अब हामीले प्रभुको वचनलाई यति राखौँ है। अब मसँग समय पनि छैन, त्यसो भएको हुनाले हामी सेवकाईको निम्ति पनि तयारी हुनुपर्छ। अनि म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँले मेरो निम्ति, मेरो सेवाकाईको निम्ति, मेरो परिवार र म जुम्लामा बसेर सेवा गर्छौँ, तपाईँले मेरो परिवार र मेरो निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। र विशेष त जुम्लामा जुन सेवा घर के अरे सेवा काम भइरहेको छ, त्यस सेवाको विषयमा पनि प्रार्थना गर्नुहोस्। अनि अर्को म तपाईँलाई एउटा रिक्वेस्ट के गर्छु भने, जुम्ला बजारबाट लगभग एक दिनको यात्रा गरेर एउटा गाउँ छ, त्यो गाउँको नाम हो गोरा गाउँ। त्यो गोरा भन्ने गाउँमा हामीले लगभग धेरै वर्ष अगाडिदेखि चाहिँ सेवा गर्दै गर्दै आएका छौँ। तर जुन घरमा हामीले सेवा गर्थ्यौँ त्यो घर भत्कियो। धन्न प्रभुको दयाले शनिबार भत्केन है, आइतबार भत्क्यो। शनिबार भत्किएको भए सबैजना विश्वासीहरू के के हुन्थे थाहा भएन है। तर अब त्यो भत्कियो, आइतबार भत्कियो, अनि हामीलाई सेवा गर्न साह्रै गाह्रो छ। मलाई अघि नै के अरे साह्रै गाह्रो छ, किनभने छाउ प्रथा छ जुम्लामा होइन। छाउ भनेको महिनावारी समस्या छ। त्यो भएको हुनाले चाहिँ अब त्यहाँ हामीलाई कोठा खोजेर पनि गर्न गाह्रो छ, सेवा गर्न गाह्रो छ। त्यो भएको हुनाले अहिले हामीले सेवा घर बनाउनै पर्ने एउटा स्थिति बनेको छ होइन। त्यसो भएको हुनाले तपाईँले प्रार्थनामा याद गर्नु। अस्ति म एकचोटि गएको थिएँ, भत्किसकेपछि एकचोटि अवलोकन गर्न गएँ, अनि त्यस पछाडि फेरि म एकचोटि सेवा गर्न जाँदाखेरि चाहिँ सबै विश्वासीहरू त्रसित भएर सेवा गर्नुपर्छ। माथिको कोठा भट्कियो, भट्केर अलिकति सबै भत्काइ भुत्काइ अलि को गरेर अर्को कोठा चाहिँ बाँकी राखेको थियो। त्यो बाँकी राखेको कोठालाई पनि प्लास्टिकले छापेर त्यही भत्केकै घरमा गर्दै रहेछन्। अनि घरि माथि बुरबुर बुरबुरबाट माटोहरू पनि आउने रहेछ होइन। अनि तर्सित छन्, वचन सुन्ने कि भाग्ने भनेर त्यस्तो तर्सित छन्। तपाईँले सबैले प्रार्थना गरिदिनुहोस्। अब त्यो छिट्टै लगाउनुपर्छ। विशेष तपाईँले त्यस ठाउँको काम र गोराको घर छिट्टै निर्माण होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि तपाईँहरूको सबैको प्रार्थनाको म अभिलाषी छु। तपाईँले मलाई प्रार्थना, मेरो निम्ति प्रार्थना गर्नुहुनेछ र मेरो सेवकाई धेरै आशिषित हुनेछ भन्ने म धेरै अपेक्षा गर्दै तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। तपाईँको निम्ति मैले जतिलाई सम्झिन्छु है, जतिको मलाई याद आउँछ, म यसरी प्रार्थना गर्ने गर्छु। के भन्दाखेरि कतिको नाम मैले बिर्सिन्छु, मलाई फलानु यस्तो यस्तो भएको थियो नि, यस्तो लिएर आएको थियो नि, यस्तो दिएको थियो नि, हो त्यो मान्छे प्रभु भनेर याद गर्छु मैले। फलानुले यस्तो गरेको थियो नि, हो यस्तो कपडा लगाएको थियो नि प्रभु, हो त्यही मान्छेको निम्ति प्रार्थना गर्छु। कहिले चाहिँ नाम बिर्सिन्छु म पनि त एउटा भुलक्कड मान्छे नै हो है। त्यसै कारण ट्यालेन्टेड भइदिएको भए के थाहा, प्रभुलाई सेवा पो गर्दैन थिएँ कि म है, आफ्नो विचारले म अन्त पो दौडिन्थेँ कि। त्यसो भएको हुनाले तपाईँले मेरो निम्ति एकदम प्रार्थना गर्नुहोला, म पनि तपाईँको निम्ति प्रार्थना गर्छु है। अब छुट्टी होला है त। ल हुन्छ, सबैलाई प्रेमी जय मसीह।